नमस्ते, म सुनिल लौवन्जार, निकोसेरामा बस्छु म, ठिमी नगरपालिका।
यहाँले कहिलेदेखि प्रशिक्षण दिन थाल्नु भएको?
हजुर,
कति भयो?
प्रशिक्षण त भयो, जस्तै योभन्दा अगाडि पनि एउटा ठाउँमा दिएको थिएँ मैले, अनि त्यो पछि चाहिँ लकडाउन भइदियो। अब त्यो चाहिँ सायद लगभग दुई वर्ष अगाडि भयो होला सायद प्रशिक्षण सुरु भएको चाहिँ।
यो दोस्रो ग्रुप भयो होइन?
यो चाहिँ दोस्रो ग्रुप भयो।
के कस्तो उद्देश्यका साथ सिकाइ हुँदैछ?
उद्देश्य भन्नाले अब जस्तै हाम्रो यो बाजागाजा भनेको त हाम्रो मौलिक परम्परालाई बचाउने उद्देश्य नै हो मेन त। अनि त्यसमा पनि अब बच्चाहरूलाई, अब अहिलेको नयाँ जेनेरेसनलाई पुरानो बाजागाजाहरूमा पुरानो कल्चरलाई जगेर्ना गर्नुपर्छ भन्ने उद्देश्यका साथ यो मैले मात्र होइन अरू सबैले पनि सिकाइराख्नुपर्छ र नयाँ पुस्तालाई हस्तान्तरण गर्दै उनीहरूलाई पनि अगाडि बढ्न सहयोग गर्नुपर्छ भन्ने मेरो धारणा छ।
हजुर, यहाँ चाहिँ सानो बालबालिकादेखि होइन अलि पाको उमेरका दाजुभाइ पनि सिकिरहनु भएको छ होइन?
यो चाहिँ हजुर।
कसलाई सिकाउन चाहिँ सजिलो, कसले छिटो चाहिँ क्याप्चर गर्न सक्यो?
छिटो भन्ने त अब बच्चाहरूमा भन्दा पनि अब ठुलोमा भन्दा पनि जस्तै क्याप्चर गर्नेमा त बच्चाहरूकै अलि चाँडै हुन्छ, किनभने उनीहरूको त दिमाग अहिले भर्खर भर्खर नयाँको भर्खर भर्खरको फ्रेस हुन्छ उनीहरूको दिमाग चाहिँ। अब ओल्ड एजहरूको चाहिँ अब के भन्ने, उनीहरूको जिम्मेवारी धेरै हुन्छ एक त, यताको टेन्सन उताको टेन्सन भएर अब यो यसमा चाहिँ सिक्न अलिक गाह्रै हुन्छ। त्यही भएर उनीहरूलाई चाहिँ अब यसमा चाहिँ बच्चाहरू भनौँ न नयाँ जेनेरेसनकाहरूलाई चाहिँ अलिक सिक्न सजिलो हुन्छ।
थरी थरीका उमेरका समुदायलाई चाहिँ एउटै ठाउँमा राखेर सिकाउँदाखेरि कस्तो लाग्छ अनुभव?
यो त एकदमै रमाइलो कुरा हो। एक त जस्तै बच्चादेखि ठुलोसम्म हुनु भनेको त अब एक त बच्चादेखि ठुलो सबैलाई समेट्न पाइयो, त्यो सबै एजको ग्रुपलाई समेट्न पाइयो त्यसमा त एक त त्यस्तो भयो। अनि एक त हामी सानोदेखि ठुलो उमेरकाहरू अब एउटै ग्रुप हुने भएकोले चाहिँ साथीभाइ जस्तो पनि हुने भयो एक त, त्यही हो।
अब धेरैलाई प्रशिक्षण दिन्छ होइन, व्यवहारमा थोरै मात्र उत्रिन्छ भन्छ नि, के लाग्छ? अब सबैले सिकेका कुरालाई चाहिँ अब यो परम्परागत बाजागाजालाई संरक्षण गर्नुपर्छ र नियमित रूपमा बजाइराखेन, अभ्यास गरेन भनेदेखि बिर्सिँदै जान्छ पनि भन्छ नि, के लाग्छ?
त्यो त पक्कै पनि हो। हामी जस्तै नियमित रूपमा अभ्यास गरेन भने चाहिँ पक्कै पनि बिर्सेरै जान्छ। यही घटना चाहिँ यही ग्रुपमा पनि भएको थियो एकचोटि। पहिला एक महिना चाहिँ क्लास सुरु गर्यो, अनि पछि ठ्याक्कै लकडाउन भइदियो। अनि लकडाउन भइदियो, लकडाउन पछि फेरि पूर्ण रूपमा सञ्चालन गर्ने भनेर चाहिँ सञ्चालन गरियो। अनि त्यो एक महिना सिकेको सबै बिर्स्यो फेरि। अनि त्यस बिर्सेको चाहिँ फेरि सबै अगाडिदेखि रिपिट गर्दै फेरि प्र्याक्टिस गर्नु पऱ्यो त्यसको लागि। त्यही भएर त्यसको लागि चाहिँ हामी नियमित रूपमा प्र्याक्टिस गर्नै पर्छ। अब अहिले नयाँ नयाँको लागि चाहिँ त्यस्तो भयो, जस्तै अब अलिक पुरानै भयो, अलिक धेरै नै प्र्याक्टिस गरिरहेछ भने चाहिँ ठिकै छ, हामी बिच बिचमा अलिक ग्याप राखे पनि पछि एकचोटि मात्रै प्र्याक्टिस गरे पनि कण्ठ हुन्छ त्यो त।
यसै गरी अब सिक्न चाहने भाइ बहिनीहरूलाई, दाजुभाइहरूलाई के आग्रह गर्नुहुन्छ यहाँ प्रशिक्षकको हिसाबले?
यसको लागि चाहिँ जस्तै अब नयाँ पुस्ताहरूको मेन त यो नयाँ पुस्ताहरूको लागि भनेर सिकाउने हो, किनभने उनीहरूको लागि अब यो कल्चरहरू, अब यो हाम्रो पुरानो रीतिरिवाजहरू, बाजागाजाहरू बचाउनको लागि भनेर चाहिँ यो सिकाउने हो। त्यही भएर उनीहरूले पनि सिकेर चाहिँ आफूले सिकेको कुरा अरूलाई सिकाउन सकुन् पछि।
मेरो नाम नारायण प्रसाद, गोलमडी 7 भक्तपुर। यस संस्थाको म उपाध्यक्ष।
यहाँ उपाध्यक्ष रहेको भीगु ख्वप वचत तथा ऋण सहकारी संस्था लिमिटेडले पछिल्लो चरणमा बाँसुरी पछिमाया धलक बाजा प्रशिक्षण सम्पन्न गरेको छ होइन? यो लोकार्पण कार्यक्रमको सेरोफेरोमा अहिलेसम्मको के कस्तो तयारीका साथ प्रशिक्षण सम्पन्न हुँदैछ?
तालिम चाहिँ अब हामीले जुन नगरपालिकाको पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृतिको नारा उठानको लागि त्यसलाई चाहिँ टेवा दिनको लागि जुन हाम्रो संस्थाबाट पनि एक पाइला कदम चाहिँ राखौँ भन्ने हेतुले यस उद्देश्य अनुरूप चाहिँ हामीले चाहिँ प्रशिक्षण दिइरहेको।
यो नै अन्तिम त होइन, न पहिलो हो होइन? यहाँले नियन्त्रण रूपमा चाहिँ तालिम दिँदै आउनुभएको छ।
अहिले पहिला चाहिँ हाम्रो चाहिँ त्यो ढिमाको चाहिँ प्रशिक्षण कार्यक्रम भइसकेर पनि लोकार्पण भइसकेको छ। यो पनि चाहिँ यो लकडाउनले गर्दाखेरि जुन चाहिँ बिचबिचमा चाहिँ ग्याप भएर अहिलेसम्म यो अलिकति लामो समय भएको, त्यो समय र परिस्थिति अनुसार चाहिँ ढिलो भयो।
अब भविष्यमा के छ त योजनाहरू? यसै गरी तालिमहरू आयोजना गर्ने?
भविष्यमा यस्तै छ, यस्तै चाहिँ अब जुन चाहिँ समाजमा विसङ्कृतिलाई चाहिँ हटाउँदै यस्तो संस्कृति सम्बन्धी चाहिँ लाने सम्बन्धमा चाहिँ हामी चाहिँ यसमा चाहिँ विश्वास दिन चाहन्छौँ।
जि भुवन गोसाई, भीगु ख्वप वचत तथा ऋण सहकारी संस्था एवं कोषाध्यक्ष।
भीगु ख्वप बचत तथा ऋण सहकारी संस्था पाख चाहिँ तालिम कोचाइको इले मलाई छिटा गीत
हजुर। जिमतला थो झिउ लजगा थो संस्कृत बाजागाजा त नपा बाजा अभाव सेको त अथङ थो अयापु मस्ते न सेने ख सफलतापूर्वक थो कोभिड या खङ्गु प्रभाव या त अखिया बावजुद न जिमस सफलता रूपमा पिदाने खौ जुने जिमी मन चाहिँ यो लेटा चौँदा।
न्हु पुस्ताले चाहिँ करिब करिब चाहिँ युवा वर्गलाई नपार्नु छौन्जो थाहा चाहिँ प्रशिक्षण बिउ खान्द मलाई न्हु पुस्ताको लागि यो प्रेरणादायी जिल्ला अथवा थङ्कन्या जात्रा पर्वका लागि यो थो चाहिँ योगदान जिल्ला छु त।
हजुर। थो जिमी थौ संस्था विचार काठमाडौँ जुसा थो नभ्याउ बाजागाजा दा थो अयापु नो पुस्तापु अथवा नत्न्यापु मस्ते दान सेने कने यहाँ तलगसा झी बाजा अझ अब यहाँ त ज्यादा त निरन्तर बि अलि थो गो झिउ विभिन्न विश्वविद्यालय संस्कृत विद्यार्थी बेचौँ ख थो झिउ चाहिँ अबले झी थ बाजा पुए न अबले पु संस्कृति या प्रोफेसर त खर मनन तके हिसाब जिम्छ थ अया पु नो पुस्ता पु मस्ते दा सेने कने यो चलाउ ख।
अझै समुदाय मचादेखि मलाई त्यो बाजा गाजा मसपुङ अथवा सेके चाहेको यो दनी जी वेकअप न छु ध्यादि
झिसँग निश्चित रूपमा थो छकरक झिसँग स्याङ थो पुवानी पति मखो थो चाहिँ जिमी पहिलो प्रयास अथवा नपाउ पला जुल हनन चाहिँ सिनेमा सिनेमाला जिमी म्या क्यापु छेपु सिनेमाला धपु नै उमिता न हन अवसर मिले जीवले तथै स्याङ स्याङ माने र्याउ छिउ थो संस्था चाहिँ आज ख।
कृष्ण माया प्यान।
छि थो प्रशिक्षणमा नकिन न मलाई नकिन चाहिँ छिन सुचुया दिया
हजुर। माले माले बोले पूजा त या ले मोमो ठको सोया डकम बाम्बी पुंगा निना तंगा डको यङ जाको
6 महिनामा सिर्यो ज्या चाहिँ 1.5 वर्ष भित्र मलाई
2 वर्ष दाइ ल।
गे ताला थाप्ले चाहिँ प्रशिक्षण
ठिकै जो एसाङ चले जुले लग पिडान भए लाउ खा मजाले भन्छ जाँच जोडी भन्छ अलमल लागो।
ए मजा त यो कदा सेको मलाई
मजाले यो कदा मजाले जाँच जो चौनी भन्छ अलमल लागो ठिकै।
ए छिन नकिन ज्या चाहिँ अथवा प्रशिक्षण बेबले छुसु भाग लिन दियो, छुसु मन तुन दियो।
डकन सेक डकन सिटी डेक डकन स्यङ मने त फ्रेजिक डकन बालक पिरा प्याने फेक झझराक।
छि आफै न बाँसुरी पेस अखन थकन यास लागि
जी बाँसुरी फे मसे हात ठ्यासे आएको
ए हार्मोनियम थास मिया हालेछ
मियाले से
सिकमसँग गजब मिया हाल्यो दियो सँगले
त्यो मलाई अझ डाया हो ठ्याक्क सिंह त यस
भजन कीर्तन यास बोली त थे लग ज्यापछि ए अहिले तिनी सेको दिया कि नेपाली सेको दिया
डर पेटाङा पालिन्छ च्यादा हेरा ड्याउ।
ए ए छिन थपन सयाउ ल मेपना नुपु से सिपना सेन्यौ।
हजुर। फको झिसँग सहयोग या ग्वालियर।
नमस्ते, मेरो नाम रोजा
यहाँले के सिक्नु भएको छ यसपालि?
बाँसुरी।
बाँसुरी सिक्नुभयो है। कस्तो लागिरहेछ सिकाइ?
एकदमै रमाइलो,
सिकिसक्नु भएको छ, अब लोकार्पण भइरहेको छ होइन? के के कुरा सिक्नुभयो, जान्नुभयो, के लाग्छ?
ठिकै,
सुरुको सिकाइ र अहिले सिकिसकेपछिको अवस्था कस्तो देखियो?
एकदम राम्रो,
कस्तो लागिरहेछ त?
एकदमै रमाइलो।
तपाईँको परिचय पनि भन्नुहोस् न।
नमस्ते, म सुषमा लोहोला, हाल सिपाडोलमा बस्छु र आज यहाँ लोकार्पण कार्यक्रमका लागि आएको छु।
ए यहाँ आफै पनि प्रशिक्षार्थी हुनुहुन्छ होइन?
हजुर
यहाँले बाँसुरी सिक्नु भएको छ,
हजुर हजुर।
कस्तो भयो, के के कुराहरू सिक्नुभयो, अनुभव कस्तो रह्यो?
बाँसुरी सिक्दाखेरि सुरुमा त एकदमै सकिन्न कि जस्तो पनि लागेको थियो। सुरुमा अब हातहरू मिलाउन, त्यसपछि बाँसुरी मिलाउन पनि एकदम गाह्रो नै भएको थियो। पछि अब सरहरूले एकदम साथ दिएर गर्नुभएपछि चाहिँ अहिले बाँसुरी बजाउन सक्छु। अहिलेसम्ममा 30वटा जति गीतहरू सकियो होला, अनि आज त्यही बजाउनेवालामा पनि छु।
आज अब बजाउने तयारी गर्दै हुनुहुन्छ होइन?
हजुर
आफूले सिकेको कुरा चाहिँ यहाँ प्रस्तुत गरेर मैले जानिसकेँ भनेर चाहिँ देखाउने अवसर होइन?
हजुर हजुर हजुर
त्यसको लागि तयारीका साथ आउनुभएको छ।
हजुर, आज एकदम तयारीका साथ आएका छौँ, राम्रै गर्छौँ।
ए, कतिजनाको टिम छ तपाईँको?
हामीले टोटल 23 जना छौँ, 23 जना छौँ।
23जना हुनुहुन्छ। हजुर।
अनि धलक बजाउने 3 जना हुनुहुन्छ र पछिमा बजाउने 3 जना हुनुहुन्छ।
ए, सबैजना चाहिँ नछुटिकन सुरुदेखि अन्तसम्म चाहिँ प्रशिक्षण लिनुभएको छ है?
हजुर, अन्तसम्म नै लिएका छौँ र आज सबैजना नै उपस्थित पनि भएका छन्।
यहाँले सिकेको बाँसुरी बाजा होइन बजाउन कतिको चुनौती छ अथवा समस्या छ अथवा के छ?
हजुर,
अघि यहाँले भने जस्तै त्यस्तो।
सुरुमा समाउँदाखेरि त एकदमै चुनौतीपूर्णै थियो। कहिले फु गर्दाखेरि नमिल्ने, कहिले आवाजै नमिल्ने, सरले आवाज मिलेन भएन भन्नुहुन्थ्यो, तर गर्दै गएपछि सकिन्छ भन्ने चाहिँ थियो, त्यो भयो पनि।
म अरुण गवाङ, भक्तपुर 7, वडा नम्बरका।
यहाँले के विषयमा सिक्नुभयो?
हामीले बाँसुरी।
बाँसुरी नै हो है। बाँसुरी बाजा अब सिक्नु भएको छ होइन, कहाँ कहाँ कसरी उपयोग गर्नुहुन्छ? तपाईँले के को लागि सिक्नुभयो?
अब आफ्नो परम्परागत रूपमा।
हजुर, जात्रा पर्वमा देखाउनलाई, कार्यक्रमहरूमा प्रस्तुत गर्नलाई होइन? सकिन्छ अब?
एकदम।
विशेष गरेर यहाँले चाहिँ के के गीतहरू चाहिँ राम्रोसँग सिक्नुभयो?
हामीले प्रायः जसो त अब परम्परागत अनुसार नेवार गीत नै बढी सिकिरहेको छौँ।
आजभोलिका युवा युवतीहरूले चाहिँ परम्परागतसँगै आधुनिक पनि मन पराउँछ भन्छ होइन?
हजुर,
बजाउन सकिन्छ हरेक क्षेत्रमा?
अब बजाउँदै जाँदा त हामीले अब आफ्नो इम्प्रुभ देख्दाखेरि नै सक्नु पऱ्यो, हामीले सक्छ पनि।
निरन्तरता दिने योजना के छ?
निरन्तरता त दिनैपर्छ, हामीले परम्परा चाहिँ छुटाउनु भएन, हाम्रो पुस्ता पुस्तादेखि आएको।
के भन्नुहुन्छ साथीभाइलाई?
अब हामी एकदम एक्साइटेड त छौँ आजबाट बल्ल हामी सुरु भयो बाँसुरीको।
अब सबैतिर देखाउन सक्ने भयो होइन? धन्यवाद।
नमस्ते। जय।
पछिमा र धलकमा
यो 5 जनाको टोली छ होइन?
6 जना छ, एकजना चाहिँ काममा व्यस्त छ।
ए यहाँहरूले चाहिँ अब पछिमा र धलक सिक्नु भएको छ।
पछिमा मात्रै सिक्दैछु, अनि धलक चाहिँ अलिअलि बजाउने त्यति मात्रै।
ए, यहाँ ज्येष्ठ नागरिक पनि भइसक्नु भयो होला, 60 वर्ष नागिसक्यो होला होइन?
त्यस 60 वर्ष भयो।
अहिले 60 वर्षमा हुनुहुन्छ। ए, यो बेला मात्रै सिक्ने लहर कसरी जाग्यो होला?
पहिला पहिला चाहिँ म देवी नाच नाच्दैछु, अनि त्यसको लागि बोल चाहिँ अलिअलि आएको हुनाले अनि यो पश्चिमाको चाहिँ अब हातमा पनि जानुपर्छ भनेर सिक्ने भनेर गएको।
ए
अनि अहिले चाहिँ अब आधुनिक सिस्टम भयो, त्यही कारणले हामीले चाहिँ अलि आधुनिक सिस्टममा जानलाई त अलिक गाह्रो गाह्रो भयो जस्तो लाग्यो।
ए सिक्नका लागि चाहिँ उमेरले छेक्दैन होइन?
अब सिक्नेलाई चाहिँ अब के उमेरले छेड्ने त कुरै होइन, तर पनि आफ्नो इच्छा हुनुपर्छ, इच्छा र जागर हुनुपर्छ, सिक्न सकिन्छ।
इच्छा भयो भने सिक्न सकिन्छ। अब यहाँले चाहिँ पश्चिमा धलक बजाउन सिक्नु भएको छ होइन? अब विशेष गरेर नयाँ पुस्ता पनि हुनुहुन्छ तपाईँ सँगसँगै, के छ सिकाइमा चाहिँ तपाईँलाई सजिलो छ कि नयाँ पुस्तालाई सजिलो छ?
हजुर हजुर। अब भनौँ नयाँ पुस्तालाई नै सजिलो छ भनौँ। अब हामीलाई भन्दा त हामी त अब उमेर नागेको भइसक्यो, त्यही कारणले अब नयाँलाई चाहिँ अलिक सजिलो छ र हामीले चाहिँ अलिअलि गाह्रो गाह्रो जस्तो महसुस छ।
उमेर नागेपछि अब पार्टी पौवामा बसेर भजन कीर्तन गाउन रहर जाग्छ भन्छ नि होइन?
त्यसको लागि चाहिँ मैले त्यही कारणले मैले सिक्दै गरेको। अब बजाउने पनि सिक्ने पनि अब साथीहरूसँग यसो मिलेर चाहिँ बजाउनु पायो भने मलाई मजा लाग्छ जस्तो लागेर सिकेको। पहिला पहिला देवी नाचमा चाहिँ नाच्दै गएको, अनि त्यही कारणले देवी नाच चाहिँ अब त्यो हामी कोलासको हुँदै चाहिँ जाने जस्तो भयो भन्नाले अनि पश्चिमा र धलक चाहिँ गयो भने राम्रो जस्तो लाग्यो कि बाजामा बाजा गाजामा यस्तो गयो भने अथवा पौवा पार्टीमा बजाएर देखाइदियो भने राम्रो हुन्छ जस्तो लाग्यो। त्यही कारणले चाहिँ
डाफा भजन पार्टी पौवामा हुने भजनहरूमा, भजन कीर्तनहरूमा होइन मात्रै पश्चिमा र धलकहरू बजाइन्छ कि होइन?
हजुर।
कुन कुन ठाउँमा बजाइन्छ यो चाहिँ?
लालाखिन बजाउँछ दाफा भजनमा। अनि पछिमा भनेको चाहिँ देवी नाच र बाँसुरीमा बजाउँछ। अनि ढलक पनि त्यतिमै बजाउँछ, ढलक र त्यो देवी नाचमा पनि बजाउन सक्नुहुन्छ।
अब विशेष गरेर जात्रा पर्वहरूमा त बाँसुरी र धिमा बजाएको देखिन्छ बढी है।
अहिले चाहिँ अब नयाँ सिर्जना आयो, त्यही कारणले धिमाको मात्रै धेरै आयो। अनि पछि बाँसुरीको चाहिँ अहिले ड्रम स्वरले बजाउने भयो हुनाले अहिले चाहिँ धिमाले चाहिँ धेरै अब ड्रम सेट जस्तो ढिम ढिम बजाउने भयो नि, त्यही कारणले चाहिँ धिमाको अलिक धेरै लहर चलेको।
पछिमा र धलकको विशेषता के हो त?
अब पछिमाको विशेषता पहिला विशेषता त अब त्यतिको थाहा भएन, बुढोहरूले थाहा हुनुहुन्छ, मैले चाहिँ त्यतिको। तर पछिमा भनेको चाहिँ पहिलादेखि चाहिँ अलि राम्रो बोल भनेर पछिमा चाहिँ राम्रो भन्ने, अनि त्यसको लागि चाहिँ राम्रो भनेर उसले मात्रै सक्दैन भनेर चाहिँ धलकले पनि त्यत्तिकै राम्रो गर्छ। धलक र पछिमाको बोल चाहिँ उस्तै उस्तै
धुन कस्तो हुन्छ, यसको लय कस्तो हुन्छ?
ले भनौँ भने अब भन्नु पहिला चाहिँ अब यो बोल चाहिँ त्यति हो। अब भन्नु अब पताल भन्ने छ, खर्जटी भन्ने छ, ब्रह्मताल भनेको छ, ताताली भन्ने छ, लान्जटी भन्ने छ, अनि स्याचुरो भन्ने छ, तिनताल भन्ने छ, अनि त्यहाँ आएर चाहिँ फेरि चल्ती भन्ने छ। त्यस्तो त्यस्तो बोल चाहिँ पछिमाको र तातालीको
अब पछिमा र धलकको चाहिँ जुन धुन छ होइन, त्यो अरू बाजासँग कसरी तालमेल गराउनुहुन्छ?
धलकको। हजुर बाजमा त्यो पछिमा चाहिँ धेरै जसो चाहिँ देवी नाचमा र धलकमा त्यो अरू बाँसुरीमा चाहिँ धेरै राम्रो।
एउटै ठाउँमा सबै बाजाहरू बजाउन सकिन्छ होइन?
हजुर सकिन्छ,
अब नयाँ पुस्ताले पनि सिक्नु भएको छ,
हजुर,
कतिको रहर जाग्यो, कतिको सिक्नुभयो, के छ अनुभव सुनाइदिनु न।
अनुभव त राम्रै लाग्यो। अब पहिलादेखि चलिरहेको हामी पनि भोलिको लागि केही होस् भन्ने हुने भएकोले त्यो अब यो हराउनु भएन, अब हामीले गरेनौँ भने कसले गर्ला जस्तो लागेर चाहिँ हामीले सिकेको।
जम्मा 3-4 जना अथवा 6 जनाले सिक्नु भएको छ होइन
होइन, सिकेको त हामी धेरै थियौँ।
सिकेको त थुप्रै छ तर पनि।
यो पछिमा र धलकमा?
हजुर, अन्तिममा आएर चाहिँ अलिकति कन्जस्ट।
हुन त अब जनशक्ति नभएर पनि प्रस्तुति हुन नसक्या होला होइन।
हजुर,
अब यहाँहरूले सिक्नु भएको छ, यहाँले अरूलाई सिकाउनुहुन्छ होला होइन। अब यसलाई चाहिँ कसरी अब अझै एक हिसाबले समुदायको बिचमा पुर्याउने होइन, जात्रा पर्व विभिन्न उत्सवहरूमा चाहिँ प्रस्तुत गरेर यसको महत्त्व झल्काउने।
त्यो त गर्नै पऱ्यो नि। अब यो सिकेकै त्यही कारण हो। अब सिकेर मात्र भएन, भोलि बजाएन भने त यो सिकेको आज सिकिन्छ, भोलि बिर्सिहालिन्छ। अब त्यही अब कोही अब आफूले सकेसम्म चाहिँ भोलि कसैले सिक्न चाहेमा अब हाम्रो ख्वप बचत पनि छँदैछ, त्यसको लागि भोलि कोही अब सिक्नलाई आउनुभयो भने हामी पनि सकेसम्म हामी मद्दत गर्छौँ। ख्वप बचत त छँदैछ।
यहाँले पहिलो पटक यहीँ पछिमा सिक्नुभएको हो कि?
हजुर, त्यो भनेको पहिलो पटक नै हुन्छ, दोस्रो पटक हुँदैन।
हरेक क्षेत्रमा पहिलो सिकाइ चाहिँ धेरै मिहिनेत गर्नुपर्ने हुन्छ नि होइन?
त्यो त अवश्य एकदम
कतिको मिहिनेत गर्नु पर्यो?
मेहनत त एकदम गर्नुपर्छ नि। अब एकमाथि एक त अब टाइम पनि त्यस्तै मिलाउनु म्यानेज गर्नु पऱ्यो। अब यहाँ पनि त्यस्तै अलिकति एक त हामी कम पनि भयो, अब बजाउने पनि कम, जति कम भयो त्यति गाह्रो हुन्छ, जति धेरै भयो त्यति नै इजी पनि हुन्छ। त्यो भएर चाहिँ अलिकति गाह्रै छ।
हजुर, ल हरिकृष्ण सर, यहाँले पनि सिक्नु भएको छ होइन पछिमा?
हजुर सर।
अब शिक्षण पेसामा अवकाश पाउने बेला होइन, यहाँले चाहिँ पछिमा सिक्नु भएको छ।
हजुर, मैले यो पछिमा सिक्नुभन्दा पहिले धिमा पनि सिकेको छु। मलाई चाहिँ सानै उमेरदेखि यो साङ्गीतिकमा साह्रै मन भएकोले म पूर्ण यो पछिमा मात्र होइन अरू पनि सिक्ने रहरमा छु।
रहर छ। ए धेरै बाजा गाजा सिक्ने सिकाउनेमा यहाँहरू जुटिरहनु भएको छ होइन, आयोजक समितिको पनि हुनुहुन्छ।
हजुर हजुर।
यो हिसाबले चाहिँ अब नयाँ पुस्ताले पनि सिकाइरहनु भएको छ। यो सिकाइको सेरफेरमा यहाँको अनुभवले के भन्छ?
अब यो सिकाइको सन्दर्भमा चाहिँ विभिन्न कालमा विभिन्न समस्या त आइपरेका छन्। अब यो चाहिँ हामीले 76 फागुनको 4 गतेबाट सुरु गरेको यो धिमा पछिमा ढोलक बाँसुरी, तर यो विश्वमा फैलिएको महामारी कोरोनाका कारण हामीले अहिलेसम्म कुर्नुपर्ने भयो। अब यस्तो साङ्गीतिक क्षेत्रमा यस्ता सानातिना समस्या त आइपर्छ, त्यो चाहिँ सामना गर्दै सिक्नुपर्ने पनि हो।
अब नयाँ पुस्ताले सिकाउनुहुन्छ, पुरानो पुस्ताले पनि सिकिरहनु भएको छ होइन।
हजुर,
अब आयोजक समितिले के छ, यो उत्साहलाई चाहिँ कसरी संरक्षण गर्ने, यो प्रशिक्षणलाई निरन्तरता दिने?
यो प्रशिक्षणलाई त निरन्तरता दिनैपर्छ, किनकि निरन्तरता नदिए चाहिँ यो सांस्कृतिक क्षेत्र बस्दैन। त्यसैले यसलाई एउटा ख्वप बचतले मात्र होइन, सम्पूर्ण भक्तपुरवासीले नै यो सांस्कृतिक यस्ता सम्पदालाई बचाउनुपर्छ।
यो समूहमा महिलामा एक्लै हुनुहुन्छ है? कति वर्षको हुनुभयो?
13।
13 वर्ष। 13 वर्षमा पछिमा सिक्नुभयो धलक।
धलक।
कतिको गाह्रो साह्रो भयो, के लाग्छ?
पहिला त गाह्रै भएको थियो, अहिले सिक्दा सिक्दै सजिलो।
योभन्दा पहिला सिक्न आउनुभन्दा पहिला यहाँले चाहिँ धलक के हो भनेर जान्नुभएको थियो, बुझ्नु भएको थियो?
थिएन।
घरमा बुबा बाजेहरूले केही बताउनु भएको थियो?
थियो अलिअलि।
केही भन्नुभएको थियो? अनि किन धलक सिक्न चाहनुभयो नि?
यो सांस्कृतिक।
तपाईँका साथीहरू त बाँसुरी बजाउन मक्ख छन्, 23जना हुनुहुन्छ है। तपाईँले धलक सिक्नु भएको छ है?
पहिला मैले बाँसुरी सिकिसकेको थिएँ त्यसै।
ए, बाँसुरी पहिला सिक्नु भएको छ। के छ बाँसुरी र धलकमा के फरक देख्नुभयो?
फरक त
छ।
खै।
अब बाँसुरी र धलकलाई अब सम्मिश्रण गरेर चाहिँ राम्रो बनाउन सक्ने भयो नि होइन? यहाँको परिचय पनि भन्नु न।
मेरो नाम विकल्प हेड्यो।
घर चाहिँ
घर लेकोमा।
लेकमा। ए, यहाँले धलक सिक्नुभयो कि पछिमा सिक्नुभयो?
धलक सिक्नु।
के छ यहाँको अनुभवमा के भन्छ, यो सिकाइ कस्तो भयो?
रमाइलो भयो सिकाइ चाहिँ। अब धलकको आवाजै रमाइलो रहेछ, रमाइलो।
ठिकै हो, रमाइलो।
अब कसरी उपयोग गर्ने अब सिकाइलाई?
नियमित प्र्याक्टिस गर्दै जाने, त्यतिकै इम्प्रुभ हुन्छ।
कतिपय प्रशिक्षार्थीहरूलाई चाहिँ यो सिकेर बाजा पनि किन्न सक्दैन भन्छन्, यहाँले त किनिसक्नु भयो होला नि होइन?
त्यो छैन।
किनेको छैन? ए, किनेर होला नि, के छ किनेर चाहिँ अब नियमित प्रशिक्षण अभ्यास गर्ने होइन?
जिगु नाम रूपा कोवाङ खः।
छिपाक गोमा मस्त स्याउँदा
म्याः छम्ह।
ए बाँसुरी सेको दियो।
बाँसुरी सेकरे।
छि अभिभावकको हिसाबमा गुल्टको सेको लाग्छ मजाले
गुल तक सेकट लारे लकडाउन जुल यको टाइम भिते जुल मस्ते लुमाकी असा सेक चनु द 22-23 वटा 30 वटा जति सिक्यान ढौटन त।
ए गुल्टको थाकु छ सेकेर थाकु मचा।
ठाकु मचा। मचा।
ए सुदाले मामपिना बापिना छुङ बाँसुरी बाजा सेकायो हिसाबमा चाहिँ छुङ त
सुङ मरा रमाइलो ए झु मचाटा न सिक्या द हकम मेमे पिन मस्तला सिक्या मर्या चाहिँ सलाह बेमो एकदम रमाइलो जु द मचाटा।
सिले मस्त।
स्यता मरो संस्था पाख ग्वाली चालिया लागे।
ए छिपाकले गोमा र मस्त सके।
झिला जि सेफुन मारा का सेक त
सिक्किममा तता के छिन्छ ख?
तता के ख
ए ए
तामा सोमार जिमा मार
ए धाले सिकप मस्त यो कसमा सेकाउ त?
सेके मन्द मजाते मारे सेके र कसे सेको ख खपु अजिमन आमे आरबी स्याजा पुक अजिमने मजाता सेने मरक सेक छ्याप्या।
ए ए ए सिन छे स्याउसान जुनि अरे थनाए वे मौ छाले।
बासरे जिमसम फेमस है हाइबिन्डको थ्यासला
ए मजा चाहिँ हालमा सिकम सेकाउ यहाँ सेकत जिनि म आमसम।
सही जिमसम सेका यान से सेने मनि कमता बने म यको सेके जिला बासरी नि सेके बियाक बिस्तारै सेने क झि छे त।
ए ए ए छुसु सेने इच्छा त मसेला छुसु विशेष सेने इच्छा त
हजुर हार्मेन सेने हो तम्बर सेने हो मारी इच्छा दनिक मजा ते आख बने म लि मला अलि लाइबले सेने।
ए ए ए ए ए
जि स्यत्या मरो जि चाहिँ झेगु ख्वप बचत पाखं महिला उपसमिति खे चोचाउनी थाना ग्वालिया जग वया।
थोक्रो महिला सेकपु चाहिँ महिला त यो कुरा छिन्छ मलाई।
नानी पि अप।
भए पनि
न्हापा भजन नै छौका छिसँग छौका बाजा चल भजन चल्या त
ए सिकम बाजा नभए भजन बाजन हाल्लो चापुङ ख मलाई। सिको पनि सन्तार सेकाउ ल।
मस्त छौका थाना बाजा स्याउँछ पुन्ड मस्त उली मदुनी ग बाजा स्याउँछ
ए ए बराबर पनि चाहिँ भजन गा भजन याता चाहिँ रहर द थङ्ग्रे पनि भजन हाल त ममुरु हर्ने छु र।
छिया लहर दनी आटकै दनी आटकै लहर दनी
नो पुस्तकमा भजन हाकेल त आकर्षित या फैला
यो
सिने फैला एकदम
नेपाल सेने न धुन छौका मफुट।
भजन हो थो बाँसुरीमा पानी मखला।
न्हापा स्यन स्यन थन नं थन
ए भजन हो थो बाँसुरी सिने फरक लागि अथेन ख।
वन्दु ख भजन न वन्दु ख बाजा न वन्दु ख
सँगै बाँसुरी बाजा थकन्दा बाजा बाजा चाहिँ स्याउँछौँ त, तर चाहिँ भजन स्याउ खाने मर्ने त ला दल स्याउँछौँ त।
जो द भजन स्याउँछ
छिन भजन गाजन हालिमा खला
हजुर, झिसा भजन त मुखु झिसा ने खिस्या चाहो भता दौ ख मुला
छि सेने लागि छि।
झिए स्या चाहो अरे जोले जाने झि नभाइ खिस्या माल लगा झि
ए ए थो समूहले छि पाखन सुसेको दौल।
झि छेपुन नेमा दनि दौ जोले
ए ए गुली त बालागा सेक्ला उनसे वेको गुली त बालागा सेक्ला।
छेपुन नेमा एकदम। हजुर, झिसा सोवा मुखुनि मस्ते दनि फुकसिया हलचल यहाँ भत्ता बाला लायो दनि फुकसिया दनि हलचल त मस्ते दनि एकदम दनि बाला द
ए छिपाकन चाहिँ सुमा दगो मस्त मला सेपुङ। ए छक्रन सुमास्तान सेको बिहा ल मला। उनसे दगस न बाँसुरी सेको लागि मा थाना चाहिँ बाँसुरी पछिमा धलक ध्याउ दनि सुमा सुमास्ता मसे छौन सेको बिहा ख।
बाँसुरी सय्‌क त छौ बाँसुरी मेगु छे सैक थाथां सैक।
ए
मेउ न सय्‌क त मुजुल अछि तनक थाय् अछु व धाय मुसा अजौ न अछि
अँ
तनके धनिक पछिमा से कसौँ।
सय्‌क चोमा चोपुन जुल। बाँसुरी सय्‌के मारे बाँसुरी स्याको सोमा सिता छेपुन्ता।
छिको चाहिँ छि छे अभिभावक छु ध्यादिउला छिको
छु ढ्याम मरु मस्त त
थे थ मस्त चाहिँ बाजा गाजा सेक भजन गाजन हाले सेक मला झिउ संस्कृति बच्यामा ध्याता छु ध्यादिउ।
भजन यहाँ सेको हुँ र हाला त मस्त त।
30 जनाको ग्रुपमा 7 जना पुरुष रहेछ है।
हजुर,
कस्तो भइरहेछ बाँसुरी बाजा सिकाइ प्रशिक्षण,
एकदम रमाइलो अनि गौरवान्वित हामी अनुभव गरिरहेका।
विशेष गरेर युवा अवस्थामा हैन सिक्ने अवसर पाउनु भएको छ, कतिपय बालबच्चाहरूले पनि सिकेको छ हैन। अब सँगै बसेर सिक्दाखेरि कस्तो अनुभूति भयो?
अब यस्तो सिक्ने कुरामा र के ठुलो के सानो भन्ने नहुँदो रहेछ र बच्चादेखि अब वृद्ध र हामी रहुन्जेल सिक्न सकिने रहेछ भन्ने कुरा चाहिँ।
अरू बाजा सिक्ने र यो बाँसुरी सिक्नेमा के फरक देखिन्छ नि?
अरू बाजा सिक्ने र यो बाजा सिक्नेमा फरक त फरकै छ। अब बाँसुरी बाजाकै उसमा हेर्ने हो भने हाम्रो परम्परागत बाँसुरी र यो अलि अहिले हामीले सिक्दै गरेको चाहिँ आधुनिक बाँसुरी बाजा भयो। यसमा सिक्दाखेरि अलि नोट हामीलाई दिएर सिकाउनुहुन्छ, जसले गर्दाखेरि हामीलाई सिक्न चाहिँ अलिकति सहज हुने र अनि परम्परागत पनि मैले सिकिसकेको छु। अनि त्यो सिक्दाखेरि चाहिँ त्यसमा नोटको त्यस्तो व्यवस्था केही हुँदैन। जुन गुरुहरूले गीत हामीलाई दिनुहुन्छ अनि त्यही गीतलाई गुरुहरूले यसरी बजाउने भनेर चाहिँ उहाँहरूले बजाएर देखाउनुहुन्छ। अनि उहाँहरूले बजाउनु भएको हेरेरै हामीले चाहिँ सिक्नुपर्ने अलि जटिल चाहिँ छ परम्परागत। अब त्यसलाई पनि यो आधुनिक बाँसुरी बाजाको रूपमा हामीले एउटा नोट जस्तै बनाएर त्यसलाई अगाडि बढाउन सक्यो भने परम्परागत बाँसुरी बाजालाई पनि नयाँ पुस्ताहरूलाई हस्तान्तरण गर्दै लान सकिन्छ।
यहाँले पनि आधुनिकमा त सिक्नु भएको छ कि परम्परागत नै सिकिसक्नु भएको
मैले त आधुनिक विधिबाटै सिकेको।
छ? शिक्षण सिकाइमा हुनुहुन्छ होइन, अब आफूले पनि सिक्नु भएको छ।
हजुर हजुर।
अब विद्यालयमा बालबालिकालाई कतिको उपयोगी लाग्छ यो?
अब यो त मलाई कस्तो लाग्छ भनेदेखि सङ्गीतमा रुचि नभएको मान्छे स्वस्थ मान्छे होइन जस्तो लाग्छ, होइन? कमसेकम पनि अब आफूले बजाउन नसके पनि कसैले बजाएको, दुःख सुख गरेर बजाएको, जानेको, कसैको सिर्जनालाई सम्मान गरेर सुनिदिने मान्छेहरू त होलान् पक्कै पनि। त्यो हिसाबले स्कुलमा पनि हामीले यसैलाई अब सिकाउन सक्छौँ, बच्चाहरूलाई सिकाउन सक्छौँ। अब यो हामीले नेवारी तरिकाबाट मात्रै सिकिरहेको छैनौँ कि यसमा अब नेपाली गीतहरू पनि छन्। सक्यौँ भने हामीले अब अङ्ग्रेजी गीतहरू पनि तयारी गर्न सक्छौँ, हिन्दी गीतहरू पनि तयारी गर्न सक्छौँ। यस हिसाबले हामीले स्कुलमा आउने सबै बच्चाहरूलाई, जस्तो तामाङ सेलोहरूको कुराहरू हुनसक्छ अनि अरू भाषाभाषीका बच्चाहरूको गीतहरू पनि हुनेछन्, त्यस्तोलाई पनि हामीले सिकाएर अगाडि लान सक्छौँ।
हजुर, अहिले सिक्नु भएको छ, यो सिकाइ चाहिँ धेरै धेरै ढिला भएको महसुस हुन्छ कि हुँदैन? पहिले सिक्नु पाए त हुन्थ्यो।
त्यसो त भएको छैन, त्यस्तो भएको छैन। हामीले त जिन्दगीभरि केही न केही सिकिरहेका हुन्छौँ, त्यो उमेरले छेक्ने जस्तो लाग्दैन। जस्तो अहिले हामीले बाँसुरी सिकाउँला, पछि अब त्यस्तै मौका मिल्यो भने अरू अरू विधाहरूमा पनि हामी छिर्न सक्छौँ। अब त्यति बेला हामीलाई ढिला भयो त्यस्तो महसुस नहोला।
अनुभव भन्दाखेरि एकदम रमाइलो भयो र पुरानो हाम्रो संस्कृति सिक्न पाउँदा, जोगाउन पाउँदा एकदम आफूलाई खुसी लागिरहेको छ। हामीले सिकेको चाहिँ अब परम्परागत पनि सिकेको छौँ र नयाँ आधुनिक गीतहरू पनि सिकेको छौँ र कुनै कुनै चाहिँ परम्परागतलाई नै अलि मोडिफाई गरेर नयाँ गीत जस्तै पनि उहाँहरूले गरेर दिनुभएको छ सजिलोको लागि।
जो नाति टेटे जो जन्मस्थल गोलमरी हाल चुनाव चाहिँ लिबाली थो बाँसुरी सिंह चाहिँ नेपाल अया चाहिँ यो खोइ भिन्नता जिउ खा छाडेछ। नेपाल विषय चाहिँ वो समय समय वसन्त ऋतु हरेक ऋतु दशमी मोहनी अझ लेट गुलिङ मे चाहिँ कण्ठ जुवा आधार सेनियो गुलिङ मे चाहिँ मे हालेमा चाहिँ टोन्या भरे ला टोन्या भरे नै सेकी ओया वो अया चाहिँ पुरा स्कुलले घटे हिसाब सेनियो भयो सूत्र त वो सूत्र अनुसार आँखो गो छ छ चाहिँ ले भरे चाहिँ आँखो गो मे चाहिँ लै म हो मुख्य चाहिँ ले हेपा चाहिँ उप मे जिउ ओया चाहिँ आँखो या ले हे पर्न जग्गा सेनियो ए छौ खसा जे नभए हर्मेन सेचामा यसा झिउ बल्ल चाहिँ झिउ बचत पाका चाहिँ न्याना सुरा त हर्मेन बास न्यासा सङ्गीत छौ सेनिमा आना झिउ नेपाल मजदुर किसान पार्टी पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला संस्कृति माकट टेम झाउ मती त हो लगाता लगा प्लस झिउ नगरपालिका पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला चाहिँ बच्याम थोकिला गठै बचाएर दिँदा फुक्क संस्था चाहिँ अझ सूचना त हो आह्वान त जो झिउ खप वचन छु छ भविष्य मसित पुलाम्पु गुरु त दौ टामे से फसा माक टापे त जा पुलाम्पु मरिया माक टापे ए जुन हे गु सेंगुली पुलाङ्गो भू बाटोमा के मती तर वो मती चाहिँ पुमा छु अले पछिमा धलक चाहिँ पुरानो स्टाइल जुला अहिले बाँसुरी चाहिँ न्यु स्टाइल जुला चाहिँ वो बाजा थापे चाहिँ पिए मुखना अघि त न्यु स्टाइल पछिमा धलक न दौसा चाहिँ पिए पुनि अझै जो खे पियायो टाइमले थापले चाहिँ गुली झोलाको मिले मुख मिले मुख ए जुन चाहिँ सेनेमले चाहिँ पुलाउँ सेनेमले पुलाउँ जको सेनेमा न्हु सेनेमले न्हु जको सेनेमा अथवा छौ छ सेङ्गा चाहिँ निकै पाखा पासा पाखा आना चाहिँ संस्कृति पुनः अथवा झिउगु स्थानीय खोपया पाखा चाहिँ पुलाङ्गो सङ्गीत चाहिँ भाषा पिएको जुत्ता ए जुन त सेने टाइममा चाहिँ पुलाङ्गो सेने पुलाङ्गो न्हु सेने न्हु सेने चाहिँ प्यासी गराइ मती।